मकै बारी हेरेर दङ परेको।
अटोमा चढेर आज सर्लाहीमा सेवकाई गर्न हामी चढ्यौँ। हाम्रो मेरो आदरणीय पास्टर गुरुबा धेरै 17-18 वर्ष पहिला नै हामी यो ठाउँमा आएर सेवाकाई गरेका थियौँ। फेरि आज 17-18 वर्षपछि
उहाँ त्यो चङ्गाई पाउने सेवामा सेवकको रूपमा म थिएँ, अनि आज उहाँ आफै चङ्गाईद्वारा त्यही सेवामा हुनुहुन्छ। उहाँ चाहिँ
2054 सालमा सेन्ट जेभियर स्कुलको मैदानमा ठुलो मेगा हिलिङ क्रुसेडमा चाहिँ म हिलिङ हुँदाखेरि उहाँ नै आफै के गर्नुहुन्छ
सेन्ट जेभियर स्कुलमा प्रान्तको मात्र होइन, हामी अर्गनाइज टिममा थियौँ, होम कल्चरको अर्गनाइज टिममा थियौँ।
आयोजना यहाँ अहिले आएर यसरी फेरि आफै चङ्गाइको सेवा वरदान पाएर यसरी हामी जाँदैछौँ। आज सर्लाहीमै प्रभुको सेवा हुँदैछ। हालेलुया, ल प्रेज the Lord है।
र यो सर्बतको खादा लगाइदिनु हुनलाई चाहिँ म हाम्रो आदरणीय गुरुआमालाई। हामी ताली बजाउनेछौँ। हुन्छ, प्रभुलाई महिमा होस्।
हाम्रो परमप्रभु परमेश्वरलाई एकचोटि माथि हात लगाएर जोर जोर ताली प्रभुलाई। प्रभुको महिमा होस्, प्रभुलाई स्तुति होस्, प्रभुलाई प्रशंसा होस्। जागृतिको सेवामा उपस्थिति हुनुहुने विशेष मैले मान्नुपर्ने इसाई समाजका अध्यक्षज्यू र कमिटीमा रहेका अगुवाज्यूहरू अथवा स्थानीय मण्डलीका पास्टरहरू, अगुवाज्यूहरू र विश्वासी जनहरूलाई न्यानो अभिवादनको साथ जय मसीह भन्न चाहन्छु। यदि प्रभुलाई विश्वास गर्नुभएको छैन भने तपाईँहरूलाई न्यानो अभिवादनको साथ नमस्ते पनि भन्न चाहन्छु। यो ठाउँमा ल्याउनु भएको लागि सर्वप्रथम परमेश्वरलाई धन्यवाद र स्वतन्त्र विश्वव्यापी मण्डलीको छोरी सुशीला कार्कीले आज साँच्चै नै वर्षौँसम्म प्रार्थना गरिदिनु भयो। हालेलुया। एकचोटि माथि हात लगाएर मसँग भन्नुहोस् है, येशू राजाको, फेरि भन्नुहोस्, येशू राजाको, येशू राजाको। हालेलुया। र जोरदार ताली लगाएर प्रभुलाई धन्यवाद दिनुहोस्। के आज परमेश्वरको वचन सुन्न तयारी हुनुहुन्छ नि? म कुनै टिचर बनेर आएको पनि होइन, म शिक्षक बनेर आएको पनि होइन, म कुनै सम्प्रदाय बोकेर आएको पनि छैन, म कुनै झुटो शिक्षा बोकेर आएको पनि छैन। मैले एउटै कुरा बोकेर आएको छु, येशू जीवित हुनुहुन्छ। येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। येशूमा मुक्ति छ, येशूमा शान्ति छ, येशूमा चङ्गाइ छ, येशूमा जीवन छ। यति हो। म यहाँभन्दा जान्दिनँ, मलाई यहाँभन्दा बढी ज्ञान दिनु भएन प्रभुले। यसैलाई नै परमेश्वरले मलाई आज अझ 13वटा देश 44वटा जिल्लामा पुर्याइसक्नुभयो। प्रभुलाई ताली दिउँ है। अब यो पुर्याउने पनि विदेशी होइनन् नि, फेरि न त विदेशी हुन्, न कोरियन हुन्, न अमेरिकन हुन्। यहाँसम्म पुर्याउने परमेश्वर र नेपाली जातिहरूले बोलाइदिएको कारणले प्रभुले मलाई त्यहाँसम्म लानुभयो। मेरो परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। पक्का बाइबल पल्टाएर हेर्ने हो र पढ्ने हो भने येशू ख्रीष्टको सेवकाई कस्तो थियो भनेर हामीले हेर्नुपर्छ क्या। चेत खरेलको सेवकाई कस्तो थियो, बिली पल सेवकाई कस्तो थियो, फलानु सम्प्रदायको सेवकाई कस्तो थियो, फलानु टिमको सेवकाई कस्तो थियो, यो भन्ने समय होइन। येशू ख्रीष्टको सेवकाई कस्तो थियो, के थियो येशू ख्रीष्टको सेवकाई, यो भन्ने समय आएको छ। अब येशू ख्रीष्टको सेवकाईभित्र बिब्लिकल छ, येशू ख्रीष्टको सेवकाईभित्र थियोलोजी छ, येशू ख्रीष्टको सेवकाईभित्र परमेश्वरको राज्य छ, येशू ख्रीष्टको सेवकाईभित्र सम्भव छ। हाम्रो परमेश्वर असम्भवको परमेश्वर होइन नि त, सम्भवको परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस्। त्यस कारणले प्रियहरू, येशू ख्रीष्टको सेवकाई यस्तो थियो, सबैभन्दा पहिला उहाँको काम थियो सुसमाचार सुनाउने। आमेन भन्नुहोस् न। येशू ख्रीष्टले दिएको वरदान अथवा पवित्र आत्माले दिएको वरदानले वाद विवाद ल्याउँदैन नि। परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा विजय गरेको हुन्छ। हालेलुया भन्नुहोस् न, ताली दिउँ न प्रभुलाई है। सुन्नुहोस्, येशू ख्रीष्टले चाहिँ 2024 साल पहिला यो धरतीमा मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनलाई सबैभन्दा पहिला प्रचार गर्नुभयो। आज 21औं शताब्दीको मण्डलीमा प्रचार छ कि वाद विवाद छ? अहिले संसारमा प्रचारभन्दा बढी शिक्षा बढी भयो। शिक्षा चाहिन्छ, तर शिक्षा कसले सिकाउन पाउँछ थाहा छ? कसलाई सिकाउन पाउँछ? जो प्रचारकले मानिसहरूलाई प्रचार गरेर ल्याउँछ, अगाडि राखिदिन्छ, अनि शिक्षकले सिकाउन पाउँछ। आमेन भन्नुहोस्। प्रचारकै छैन भने शिक्षक भएर के काम? शिक्षक मात्र भएर पनि काम छैन, प्रचारक मात्र भएर पनि काम छैन। परमेश्वरको राज्य चाहिँ सन्तुलन हुनुपर्छ। आमेन भन्नुहोस्। सबै कुरा मिलेर हामीले चाहिँ सेवाकाई गऱ्यौँ भने यो संसारलाई उथल पुथल बनाउन सक्छौँ। हामी देश राष्ट्रलाई उथल पुथल बनाउन सक्छौँ। प्रचारक यहीतिर घमण्ड गरेर दौडिया हुन्छ, शिक्षक यहीतिर घमण्ड दौडिएको हुन्छ। अब भनौँ न, परमेश्वरले दिएको वरदान भन्दै वरदानको कुरा पनि सिकाउँछौँ, वरदानको कुरा सिकाउँछौँ, वरदानको कुरा सिक्छौँ, होइन? तर सिकाउनेले पनि यतिर घमण्ड गरिरहेको हुन्छ, अझ अर्को वरदान पाउनेले पनि घमण्ड गरिरहेको हुन्छ। त्यो चाहिँ परमेश्वरबाट आएको होइन। परमेश्वरबाट आएकोमा घमण्ड छैन, नम्रता छ, प्रेम छ। परमेश्वरबाट आएकोमा कहिले पनि घमण्ड हुँदैन। आमेन भन्नुहोस् न। जहिले पनि होचिन्छ। त्यही भएर प्रभु यीशुले कहिले पनि यो धरतीमा 3.5 वर्षको सेवकाई गर्दा कहिले पनि उहाँले घमण्ड गर्नु भएन। नम्रताले नै आफ्नो परमेश्वरको राज्यलाई विजय गरेर जानुभयो। आमेन भन्नुहोस्। हालेलुया भन्नुहोस् न, हालेलुया। त्यस्तै हाम्रो सेवकाई कस्तो छ? बाइबल कसरी पढेका छौँ? उत्पत्तिबाट प्रकाशमा पढेका छौँ कि प्रकाशबाट उत्पत्ति जाँदैछौँ? यदि हामी उत्पत्तिदेखि प्रकाशमा पढ्दैछौँ भने हामी बाइबल घटाउन पनि सक्दैनौँ, बढाउन पनि सक्दैनौँ। सबै परमेश्वरको वचन हो। आमेन भन्नुहोस्। येशू ख्रीष्टको सेवकाई कस्तो थियो? सबैभन्दा पहिला सुसमाचारको सेवा थियो, दोस्रोमा शिक्षाको सेवा थियो, तेस्रोमा चेला निर्माणको सेवा थियो, चौथोमा भूत निकाल्ने अशुद्ध आत्मा निकाल्ने सेवा थियो, पाँचौँमा निको पार्ने सेवा थियो, छैटौँमा आश्चर्य कर्म मिराकल्स, जहाँ चाहिँ आँधी बेरीलाई सामने गर्ने, संसारमा भोकाएका मानिसहरूलाई स्वर्गबाट मगाएर खुवाउने आश्चर्य कर्म परमेश्वर हुनुहुन्थ्यो। सातौँ बार येशू ख्रीष्टले आफ्नो इच्छाले कहिले गर्नु भएन, परमेश्वर पिताको इच्छामा गर्नुभयो। आमेन भन्नुहोस्। आफ्नो पिताको इच्छामा गर्नुभयो र आफ्नो अधीनतामा केही राख्नु भएन, पिताको अधीनतामा राख्नुभयो। यो सातवटा कुरा येशू ख्रीष्टले गरेको सेवकाई आज साँच्चै नै संसारमा शक्तिशाली प्रभावकारी भएको छ। त्यही सेवकाई, त्यही सेवा, त्यही परमेश्वरको राज्य अहिले त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डलीभित्र हुनुपर्छ। यो सेवालाई जब हामी फलो गर्छौँ, यो सेवालाई जब हामी स्वीकार्छौँ, यहाँ वाद विवाद छैन, यहाँ कुनै लडाइँ छैन, यहाँ कुनै झगडा छैन, यहाँ सबै कुरा परमेश्वरको राज्यले नै हामीलाई विजय दिन्छ। आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस् न। है, येशू ख्रीष्टले निको पार्दाखेरि पानी प्रयोग गर्नुभयो के भएन भन्नुहोस्। बाइबल पढ्नेलाई थाहा छ नि, एउटा अन्धोलाई उहाँले थुक पहिला के गर्नुभयो, माटोमा लेप बनाउनु भयो, हो कि होइन? लेप बनाएर आँखामा लगाएर तलाउमा जाऊ, पखाला भन्दा निको भयो भएन भन्नुहोस्। देखिनु भयो कि भएन भन्नुहोस् न, यति मात्रै भयो कि भएन? तर त्यहाँ माटोले निको पारेन, थुकले निको पारेन, पानीले निको पारेन, येशू प्रभुले आँखा दिनुभयो। हामी भन्नुहोस्, कसले पार्यो? कसले पार्यो? येशू प्रभुले अन्धलाई आँखा दिनुभयो। हामी भन्नुहोस् न। तेलको कुरा आयो, याकुबको पुस्तकले भन्दछ 5 अध्यायको 13 देखि 18 हामी त्यहाँ अध्ययन गऱ्यौँ भने तेलले अभिषेक गरेर बिमारलाई निको पार, त्यो अधिकार दिएको छ है। येशू ख्रीष्टले पनि आफ्नै समयमा है प्रियहरू सुन्नुहोस्, आफ्नै समयमा येशू ख्रीष्टले पनि के गर्नुभएछ, 12 जना चेलालाई आफू कहाँ बोलाउनु भयो। आमेन भन्नुहोस्। र उहाँले बोलाएर चुप लागेर राख्नु भएन, उहाँले प्रचार गर्न पठाउनु भयो। के गर्न? प्रचार गर्न। अब प्रचार गर्न मात्रै उहाँले पठाउनु भएन, भूति गर्न, भूति गर्न मात्र होइन, निको पार्न पनि पठाउनु भयो। आमेन भन्नुहोस्। अनि जब चाहिँ ती चेलाहरू गए, तर तिनीहरूले टाउकोमा हात लगाएर मात्र प्रार्थना गरेनन्, तेल लगाएर निको पारेर उनीहरू फर्केर आए। आमेन भन्नुहोस्। तर अब त्यो तेलले निको पारेको थिएन, चेलाले निको पारेका थिएनन्, त्यो निको पार्ने चाहिँ येशू परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस् न, हालेलुया, हालेलुया। त्यस कारणले प्रियहरू, आज संसारमा यस्तो कुराहरू वाद विवाद आउँछ, नबुझिकन, थाहा नपाइकन हावामा मुक्का हानेर परमेश्वर राज्यमा दाग लगाउने काम गर्छौँ। त्यो न्याय डरलाग्दो छ। हो, पानीले निको पार्दैन, तेलले निको पार्दैन, माटोले निको पार्दैन, थुकले निको पार्दैन। निको चाहिँ प्रभु यीशुले पार्नुहुन्छ, निको चाहिँ प्रभु यीशुले पार्नुहुन्छ। अब अर्को एउटा घटना छ नि, कहाँको तलाउ अरे? बेथेस्दाको तलाउमा मानिसहरू त्यहाँ गएर निको हुन्थे, हो कि होइन भन्नुहोस्? किन त्यो पानीमा प्रभुले शक्ति पठाउनु भयो? तर पानीले निको पारेको थिएन। मेरो विश्वास छ त्यहाँ परमेश्वरले निको पार्नुभयो। आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस् न। अब परमेश्वरले उहाँको राज्यमा काम गर्नको लागि म भन्छु एउटा न एउटा केही कुरा प्रयोग गर्न चाहनुहुन्छ। केही नै कुरा उहाँले प्रयोग नगरिकन उहाँ आफै आत्माद्वारा मात्र काम गर्न सक्नुहुन्न। आमेन भन्नुहोस्। कुनै न कुनै कुरा उहाँले प्रयोग गर्नै पर्छ। माटो होस्, ढुङ्गा होस्, पानी होस्, पछौरा होस् होइन, अब पछौराको कुरा पनि आयो। पाउल त साउल थिए, मण्डललाई सताउने थिए होइन त? हो कि होइन भन्नुहोस् न, यो त पछाडि गरेर भन्नु हो कि होइन? तर त्यही साउललाई परमप्रभु परमेश्वरले इन्काउन्ट गरेर पाउल बनाइदिनु भयो। त्यही पाउलले छोएको पछौराले मानिस निको भयो भन्ने बाइबलमा लेखेको छ। तर पाउलले छोएको पछौरा थिएन, येशूको शक्तिले छोएको पछौरा थियो। आमेन। येशूको शक्तिले त्यो पछौरामा परमेश्वरले काम गर्नुभयो। आमेन भन्नुहोस्। त्यहाँ पछौराले निको पारेको थिएन, त्यहाँ येशूले निको पार्नु भएको थियो है। यो कुरा पनि तपाईँलाई भन्न चाहन्छु। यो कुरा तपाईँलाई प्रष्ट बाइबलको आधारमा बोल्न चाहन्छु है। त्यहाँभन्दा म चाहिँ बोल्न मेरो अधिकार छैन। म निको पार्न नि सक्दिनँ, तेलले पनि निको पार्दैन, पानीले पनि निको पार्दैन, पछौराले निको पार्दैन, धर्मले निको पार्दैन, सम्प्रदायले निको पार्दैन, पास्टरले निको पार्दैन, रेभरेन्डले निको पार्दैन, डाक्टरले निको पार्दैन। निको पार्ने चाहिँ येशूले हो। येशूले हो निको पार्ने, येशूले हो। कसले अरे? कसले हो? कसले हो निको पार्ने? अनि के को हावामा मुक्का हानेर छौ त? त्यो हावामा मुक्का कसले हान्छ? बिब्लिकल कम भएको कारणले, बाइबलको अध्ययन कम भएको कारणले। अनि यही भन त्यही हो, लै लै म लागौँ। त म चाहिँ के भन्छु थाहा छ? म त कसैले विश्वासीले होस्, अगुवाले केही कुरा ल्यायो भने पहिला बाइबल पल्टाउँछु, बाइबलमा छ कि छैन? छैन भने म इन्कार गर्दिनँ, भए पनि इन्कार गर्दिनँ, नभए पनि इन्कार गर्दिनँ, तर त्यो व्यक्तिको लागि म प्रार्थना गर्छु। किन इन्कार गर्ने र मूल्याङ्कन गर्ने मेरो अधिकार होइन, मलाई बनाउने परमेश्वरको अधिकार हो। न्याय गर्ने अधिकार परमेश्वरले दिनुभएको छैन हामीलाई, तर इन्करेज गर्ने इन्कार होइन, इन्करेज गर्ने र परमेश्वरको वचन अनुसार स्वीकारेर त्यही अनुसार सिकाउनलाई हामीलाई प्रभुले अधिकार दिनुभएको छ। आमेन भन्नुहोस्। हालेलुया भन्नुहोस् न, हालेलुया भन्नुहोस् न। आज तपाईँ र मैले पहिला परमेश्वरको वचन सुन्नु पर्यो, शिक्षा सिक्नु पर्यो, अनि सुनेर सिक्नु पर्यो, सिकाउनु पर्यो। बाइबल अनुसार छ कि छैन? फलानाले त तेल बेच्छ अरे, किन जान्छ तेल बेचेर? कोलमा गयो भाइ गर्ने तेल किन्नलाई। फलाना गयो त पानी बेच्छ अरे, पानी किन बेच्नु पर्यो? यहाँ मिटरले खुवाइरहेको छ, त्यहीँ गयो भइगयो होइन? कसरी परमेश्वरको राज्यमा दाउ लगाउने, परमेश्वरको वरदानलाई कसरी खतम गर्ने शैतानको रणनीति छ। अनि जसले वरदान चलाउँदैन, वरदानको कुरा ठुला ठुला गर्छ, वरदानलाई चलाउँदैन, त्यस्ता व्यक्तिलाई डाहा आउँछ। सिधै भन्छु, रिसाउनु त्यो डाहा आफूबाट आएको होइन, शैतानबाट आएको। तर परमेश्वरबाट आएको जब वरदानलाई त परमेश्वरबाट आएको हृदयले त त्यो वरदानलाई उचाल्ने काम गर्छ। आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस् न। के गर्छ? वरदानलाई उचाल्ने काम गर्छ होइन? तर वरदान मात्र भएर हुँदैन, फेरि होसियार, फल पनि चाहिन्छ, फल पनि चाहियो। तर जहाँ परमेश्वरबाट आएको वरदान हो भने त्यहाँ फल पनि छ। आमेन भन्नुहोस् न। जहाँ फल छ त्यहाँ वरदान छ, जहाँ वरदान छ त्यहाँ फल छ, त्यहाँ परमेश्वरको उपस्थिति छ, त्यहाँ परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा, हारमा होइन, विजयमा हुन्छ। आमेन भन्नुहोस् न, हालेलुया भन्नुहोस्। मैले पहिल्यै सुरुदेखि भन्दै आएको थिएँ है, सुन्दै जानुहोस् है। बेनी प्रप इसाई नारी पुरुष एकता प्रातको समूह मण्डली होइन। आमेन भन्नुहोस्। यो एउटा मिसन हो, यो एउटा नेपाली लगानी हो, नेपाली वक्ता हो। यहाँ कुनै पनि साम्प्रदायिक छैन, यहाँ गवाई छ, यहाँ दर्शन छ, यहाँ वरदान छ। तिमी आऊ, निको भौ, जाऊ, अरूलाई ल्याऊ, निको भौ, जाऊ। र आफूले सुसमाचार सुन्न नसके पनि त्यो ठाउँमा लैजाऊ, गवाई सुन्छन्, शक्ति देख्छन्, चङ्गाइ पाउँछन्, छुटकारा पाउँछन्, मण्डलीमा लैजाऊ है। त्यसपछि दशांश मण्डलीमा लैजाऊ, आमेन भन्नुहोस् न। मुठीदान मण्डलीमा लैजाऊ, पहिलो फल मण्डलीमा लैजाऊ, प्रभु भोज मण्डलीमा खाऊ, मण्डलीको अधीनतामा बस्छ। मण्डली ख्रीष्टको देह हो, देहमध्ये हामी पनि हौ। आमेन भन्नुहोस् न। भन्दा भन्दै पनि यो बिब्लिकलमा कमजोरी भएका, थियोलोजीमा कमजोरी भएका, सेवकाईमा अनुभव नभएका हुन्छ नि एक दुईजना जेलसले भरिएका, त्यस्ता व्यक्तिले चाहिँ मार्केटमा ल्याउन थाले, ल खरेलले खतम गरौँ, हाम्रो विश्वासी खतम गरौँ, हाम्रो मण्डली खतम गरौँ। प्रभु तिनीहरूलाई न्याय के हुन्छ होला भनेको छु मैले। यदि मण्डलीले मैले खतम गर्ने हो भने मबाट भूत भाग्दैन ल, मबाट शक्ति प्रभुले लानुहुन्छ। आमेन भन्नुहोस् न। जति म पवित्र जीवन जिउन सक्छु नि, जति म आज्ञाकारी हुन सक्छु नि, जति मण्डलीको हितको लागि बोल्छु नि, जति आगमनको लागि प्रतीक्षामा छु नि, जति मलाई दिएको सेवकाई अरूलाई दिएको सेवकाई एउटै हो भन्छु नि, मलाई हो त्यो हृदय जब मैले पाउँछु नि, मलाई आशा छ एक दिन मरेको मुर्दा पनि जीवित हुनेछ क्या प्रिय। बुझ्नुभयो? त्यो आशा पर्खेर बसेको छु। त्यस कारणले प्रियहरू, कागले कान लयो भनेर कान छाम्ने कि कागको पछि लाग्ने हो? अहिले कागको पछि लाग्ने छन् जसले सेवकाई बुझेकै छैन, हावा ताना विरोध गर्ने हिँड्छन् नि, तिनको कान जस्ता तस्तै छ, काग आफै उडेको छ। आज तपाईँ र म चाहिँ कागको पछि लाग्ने होइन, हामी कान छाम्नेतिर लाग्ने हो। आनन्द गर्नु। जसको अर्थ हो यीशुले दिएको मण्डली कस्तो छ, यीशुको जस्तै सेवकाई छ कि छैन, यीशुले दिएको दर्शन हो कि होइन, यीशुले दिएको वरदानबाट चलाइएको मण्डली हो कि होइन? हो भने कसैसँग डराउन पर्दैन। ए भएको नभएको कुरा बुँदा गाँसेर अरूको मण्डलीका विश्वासीले पछि ल्याउन पर्दैन है। जब दर्शनद्वारा, अभिषेकद्वारा, शक्तिद्वारा, बोलावटबाट मण्डली सुरु गरेको छ भने हामीलाई दिएको सेवक सेविका, हामीलाई दिएको विश्वासी काहीँ पनि जाने छैनन्, आफ्नै साथमा रहनेछ, आफ्नै साथमा रहनेछ, आफ्नै वचनीमा रहनेछन्। हालेलुया भन्नुहोस् न। कतिले भने क्रिसमस मान्न हुँदैन अरे, कस्तो मजा भयो बल्ल अब। अनि प्रभु घरै खाऊ अरे, खाए हुन्छ भन्न मिल्दैन भनेको के भने मैले भन्न खोजेँ खाऊ भन्न खोजेँ होइन नि, फेरि कस्तो मजा आयो होला नि, अब मजा आयो होला है, क्रिसमस मान्न हुँदैन अरे होइन, प्रभु घरमै खाऊ अरे, सुँगुरको मासु अशुद्ध अरे, अपवित्र अरे, के के छ के के छ। अनि म आत्मिक पिता अरे, म आत्मिक पितालाई सबै भेटी पठाऊ अरे, बल्ल पाउँछ। आज जेठरेलाई, जन्मेदेखिको लङ्गडालाई यीशुले निको पारेर वरदान दिएर मण्डली मण्डली एकतामा आउनुपर्छ, मण्डली मण्डली प्रेम हुनुपर्छ। यो पवित्र महासभा हो। मण्डली भनेको पवित्र महासभा हो। जहाँ पवित्र महासभा हुन्छ त्यहाँ येशूको उपस्थिति हुन्छ। जहाँ पवित्र महासभामा शक्तिको उपस्थिति हुन्छ, प्रेमको, भलाइको, नम्रताको सेवा हुन्छ। हरेक मण्डलीभित्र त्यो हुनुपर्छ। आमेन भन्नुहोस्। ख्रीष्टको सेवकाई चाहिँ बिब्लिकल सेवकाई हो। कसैले घटाउन पनि पर्दैन, कसैले बढाउन पनि पर्दैन। त्यही भएर बाइबल चाहिँ धेरै पढेपछि मान्छेको दिमाग ह्याङ हुँदो रहेछ। मैले त्यही भएर ठिक्क पढेको छु, मलाई धेरै खुसी लाग्छ। यदि पिएचडी पास गरेको भए सायद आज मेरो जीवनमा भूत पनि भएको थिएन, सिधै भन्छु। आज सायद यति शक्तिशाली वचन म नडराई बोल्नै सक्दिनँ होला, बुझ्नुभयो? ए टक्क र बाटे गरेर त्यो मेरो श्रीमतीले बनाएको अचारभन्दा पनि टेस्टिलो बोल्थेँ होला। मलाई त्यस्तो बोल्न आउँदैन। मलाई प्रभुले जे देखाए त्यही बोलिदिने हो, स्वीकारोस् नस्वीकारोस्।
अब कसले स्वीकार्छ? आत्मिक व्यक्तिले मात्रै स्वीकार्छ। जो परमेश्वरको राज्य पुरा भएन शक्तिमा हुनुपर्छ भन्नेले स्वीकार्छ। वरदानलाई स्वीकार्नेले, अभिषेकलाई स्वीकार्नेले मात्रै स्वीकार्न सक्छ। त्यस कारणले प्रियहरू, म अहिले पनि भन्न चाहन्छु, येशूको सेवकाई कस्तो थियो? फेरि पनि म भन्छु, फुटको सेवकाई थिएन, इन्कारको सेवकाई थिएन, वाद विवादको सेवकाई थिएन, पापको सेवकाई थिएन, कुनै पनि परमेश्वरको राज्यको विरुद्धमा सेवकाई थिएन। आज तपाईँ मलाई दिएको सेवकाई पनि त्यस्तै हुनुपर्छ, अनि मात्र देश परिवर्तन हुन्छ, अनि मात्र अरू मानिसहरू प्रभुमा आउनेछन्। आमेन भन्नुहोस् न, हालेलुया भन्नुहोस्। जब पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभन्दा पहिला येशू ख्रीष्टलाई यर्दन नदीमा पवित्र आत्मा आउनुभयो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्छौँ। अब येशू ख्रीष्ट आउनुभन्दा पहिला यशैया 61:1 पनि त्यहाँ अगमवाणी छ भन्ने कुरा देख्छौँ। आमेन भन्नुहोस्। जब प्रभु येशूको बारेमा त्यहाँ यशैयाले बोलेको कुरा साँच्चै नै लुका 4:18 येशूले आफै पढेर सुनाउनु भयो। आमेन भन्नुहोस्। ममा पवित्र आत्मा आउनुहुनेछ अथवा आत्मा खनिनुहुनेछ, के को लागि ल पढौँ त, पढ्नुहोस्। अब सुरु भयो है।
लुका 4:18। परमप्रभुको आत्मा म माथि छ,
प्रभुको आत्मा ममाथि छ,
किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति
किनभने येशू गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति
उहाँले मलाई अभिषेक गर्नुभएको छ।
प्रभु परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ।
कैदीहरूलाई छुटकाराको घोषणा गर्नहरूलाई
कैदीहरूलाई छुटकाराको घोषणा गर्न,
र अन्धाहरूलाई दृष्टि दिन,
अन्धाहरूलाई आँखा दिनलाई,
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति
र परमप्रभुको प्रसन्नताको वर्ष
प्रभुको वर्षा
घोषणा गर्नको निम्ति
घोषणा गर्नको निम्ति
छ।
उहाँले मलाई पठाउनु भएको छ। जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। ल, अब येशू ख्रीष्ट 2024 साल पहिला कन्या मरियमबाट जन्मेको कुरा, अनि यर्दन नदीमा बप्तिस्मा लिनुभन्दा पहिला, येशू ख्रीष्ट आउनुभन्दा पहिला यशैयाले गरेको अगमवाणी हो। अनि त्यो अगमवाणी नभन्दै येशू ख्रीष्ट जब 2024 साल पहिला आउनुभयो, अनि आइसकेपछि यूहन्नाको हातद्वारा यर्दन नदीमा बप्तिस्मा पाउनुभयो। अनि यर्दन नदीमा बप्तिस्मा जब पाइसकेपछि परमेश्वर खुसी हुनुभयो। उहाँ किन खुसी हुनुभयो? मेरो पुत्र आज्ञाकारी रहेछ, मेरो छोरा नम्र रहेछ, मेरो छोराले भनेको मानेको कारणले म खुसी छु। संसारमा यस्तै हुनुपर्छ आउने दिनमा भन्ने कुरा परमेश्वरलाई थाहा थियो र उहाँले त्यही कुरा देख्नुभयो र खुसी भएपछि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई शक्तिको खाँचो थियो, अभिषेकको खाँचो थियो। यर्दन नदीमा स्वर्गबाट के गर्नुभयो? आत्मा पठाउनु भयो। आत्माले पवित्र आत्मा हुनुहुन्थ्यो। पवित्र आत्मा को हुनुहुन्थ्यो? परमेश्वरको आत्मा हुनुहुन्थ्यो। परमेश्वरको आत्मा को हुनुहुन्थ्यो? पवित्र आत्मा हुनुहुन्थ्यो। पवित्र आत्मा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। उनले परमेश्वरले येशू ख्रीष्टलाई शक्ति दिनुभयो, अभिषेकले भर्नुभयो। उहाँको अभिषेक कुनै कन्ट्रोल थिएन, कुनै नाप थिएन। उहाँलाई अभिषेकले शक्तिले भरिदिएको कारणले येशू ख्रीष्टले प्रचार गर्दाखेरि त्यहाँ शक्तिशाली कामहरू हुन थाले। येशू ख्रीष्टले जब बप्तिस्मा लिएपछि सबैभन्दा पहिला उहाँले गालिलमा सुरु गर्नुभयो। जब त्यहाँ प्रचार गर्न थाल्नुभयो, सिकाउन थाल्नुभयो, उहाँका अगाडि ल्याएका रोगी बिमारीलाई, विभिन्न किसिमका रोगी बिमारीलाई निको पार्ने काम गर्नुभयो। निको पार्ने काम मात्र होइन, भूतात्माहरूलाई, अशुद्ध आत्माहरूलाई निकाल्ने काम गर्नुभयो।
त्यहाँ कुनै पानीको प्रयोग गर्नु भएन, त्यहाँ कुनै तेलको प्रयोग गर्नु भएन, त्यहाँ कुनै केही कुराको प्रयोग गर्नु भएन। त्यहाँ येशूले वचन प्रयोग गर्नुभयो, वचन प्रयोग गर्नुभयो, वचन प्रयोग गर्नुभयो। के गर्नुभयो? वचन प्रयोग गर्नुभयो। प्रचार गर्दा गर्दै सुन्दा सुन्दै मानिसहरू निको हुन थाले। प्रभुलाई ताली दिनु, प्रभुलाई ताली दिनु। हालेलुया भन्नु न, हालेलुया भन्नु न, हालेलुया भन्नु न, हालेलुया, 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 हालेलुया। किन मैले हालेलुया भन्न थाहा छ? जहाँ हालेलुया छ नि त्यहाँ विजय छ क्या। जहाँ हालेलुया छ त्यहाँ शैतान भाग्छ, जहाँ हालेलुया भाग्छ, जहाँ हालेलुया छ त्यहाँ अशान्ति भाग्छ, त्यहाँ जहाँ हालेलुया छ त्यहाँ चाहिँ मृत्यु भाग्छ, जहाँ हालेलुया छ त्यहाँ चाहिँ गरिब भाग्छ। किनभने हालेलुया भनेको चाहिँ जिउँदो परमेश्वरको स्तुति होस् भनेको हो। के भनेको? जिउँदो परमेश्वरको स्तुति हो। ताली दिउँ न प्रभुलाई है। अब येशू ख्रीष्टलाई नभन्ने प्रियहरू के गर्नुभयो? यर्दन नदीमा अभिषेक गर्नुभयो। त्यो येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष पहिला गरिएको अगमबाणी पुरा भयो। अनि अब येशू ख्रीष्टको पालोमा मात्रै त्यो काम भएर 3.5 वर्ष मात्रै त्यो काम भएन। त्यस कारणले प्रियहरू, येशू ख्रीष्टले पनि आउने पुस्तालाई, आउने समयलाई चेला बनाउनु भयो। आमेन भन्नुभयो। जब चेला बनाउनु भयो अनि उहाँ क्रुसमा टाँगिनु भयो, सारा पापीहरूको लागि उहाँले एकैचोटि रगत बगाउनु भयो। हालेलुया। सबै पापीहरूको लागि एकैचोटि बलि हुनुभयो। आमेन भन्नुहोस् न। अब के हुनुभयो? बलि हुनुभयो, मृत्युमा जानुभयो। उहाँको सेवकाई सकेपछि, चेला बनाएपछि, सेवकाई सकेपछि क्रुसमा टाँगिनु भयो, मृत्युमा जानुभयो, मृत्युलाई जित्नुभयो। मृत्युलाई जितिसकेपछि उहाँले भन्नुभयो, तिमीहरू यहाँबाट कहीँ नजाऊ, यही यरूशलेममा बस, अहिलेको जस्तै यही कोठामा बस, यही दलानमा बस, तिमीहरूमा अब म जानेछु। मेरो पिताले गर्नुभएको आज्ञा, मेरो पिताले गरेको प्रतिज्ञा पुरा गर्नको लागि म भनिदिनेछु। अनि मभन्दा अझै शक्तिशाली तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। यरूशलेममा मात्र होइन, यहुदियामा मात्र होइन, अब तिमीहरू सारा संसारमा मेरो गवाही बन्नेछौ भनेको कुरा प्रेरित 1:8 प्रभु येशूले त्यो कुरा बोल्नुभयो। त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो। नभन्दै 50औं दिन पेन्तिकोसको दिनमा त्यहाँ 120 जना भन्दा बढी थियो होला। त्यहाँ एउटै मन भएर के मागिरहेका थिए? शक्ति मागिरहेका थिए। कस्तो शक्ति आउने हो? प्रभुले त भन्नुभयो अब हेरौँ त भनेर उनीहरू एउटै मन भएर, एउटै आवाज, एउटै प्रार्थना, एउटै प्रेरितको शिक्षा थियो। अहिलेको विभिन्न किसिमको शिक्षा थिएन। आमेन भन्नुहोस्। एउटै प्रेरितको शिक्षा थियो, जसको अर्थ एउटै बाइबलको शिक्षा थियो। यहाँ कुनै पनि काल्पनिक कथा थिएन, यहाँ कुनै पनि तपाईँको कुनै पनि झुटो शिक्षा थिएन, यहाँ कुनै पनि प्रियहरू एउटै शिक्षा थियो। त्यही शिक्षाले मानिरहेका थिए, त्यही पर्खाइ गरिरहेका थिए, त्यही शक्तिलाई पर्खाइरहेका थिए। नभन्दै के भयो? पवित्र आत्मा आउनुभयो। कहाँ आउनुभयो? प्रेरित 2:1-4 सम्म यहाँ यसरी लेखेको छ।
जब पेन्तेकोसको दिन आयो,
जब पेन्तिकोसको दिन आयो,
तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए।
तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, तितर बितर भएका थिएनन्।
अनि स्वर्गबाट अचानक
अब स्वर्गबाट अचानक
ठुलो बतासको झोका जस्तै
जब ठुलो बतासको झोक्का जस्तै एउटा आवाज यस्तो आयो,
एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो।
त्यो तिनीहरू बसेको पुरै घर, तिनीहरू बसेको कोठा पुरै भरियो।
आगोका जिब्राहरू जस्ता
जब आगाको जिब्राहरू जस्ता
तिनीहरूका देखा परे
तिनीहरूमा देखा पर्नुभयो।
र भाग भाग भएर
अनि अब भाग भाग बाँडिएर
तिनीहरू हरेक माथि बसे।
तिनीहरू हरेकमाथि बस्नुभयो।
अनि तिनीहरू सबैजना
अब तिनीहरू सबैजना
पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई
पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई
दिनुभएको उच्चारण बमोजिम
दिनुभएको उच्चारण बमोजिम
तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
कहिले नबोलेको भाषाहरू बोल्न थाले।
आमेन।
ताली दिए प्रभुलाई, हालेलुया। येशू ख्रीष्टले यर्दन नदीमा अभिषेक पाउनुभन्दा पहिला यशैयाले गर्नुभएको अगमवाणी नभन्दै मर्कुस 1 अध्यायमा पुरा भएको छ, आमेन भन्नुहोस्। मत्तीमा पुरा भएको छ, आमेन भन्नुहोस्। फेरि येशू ख्रीष्टले पनि अब तिमीहरू म गइसकेपछि मभन्दा शक्तिशाली आउनुहुनेछ। त्यो शक्तिशाली को हुनुहुन्थ्यो? पवित्र आत्मा स्वयं हुनुहुन्थ्यो। अनि त्यो शक्ति के को लागि आवश्यक थियो? अहिलेको मण्डलीलाई विभिन्न किसिमको वरदानको आवश्यक थियो। आमेन भन्नुहोस् न। अहिलेको मण्डलीलाई म फोकस गर्छु, मण्डलीहरू होइन, मण्डली, ख्रीष्टको मण्डलीलाई, व्यक्तिको मण्डली होइन, ख्रीष्टको मण्डली हो। आमेन भन्नुहोस्। धर्मको मण्डली होइन, यीशु प्रभुको उद्धार र मुक्तिको मण्डली हो, जीवनको मण्डली हो, ज्योतिको मण्डली हो, शान्तिको मण्डली हो, चङ्गाई र छुटकाराको मण्डली हो। ख्रीष्टको मण्डलीमा यो पाउनुपर्छ। ख्रीष्टको मण्डलीलाई प्रभुले पठाएको, व्यक्तिलाई पठाएको होइन, सङ्घ संस्थालाई पठाएको होइन, आफू हाइलाइट आउनलाई होइन, पैसा कमाउनलाई होइन, व्यापार गर्नलाई होइन, शक्ति ल्याउनलाई, परमेश्वरको राज्य ल्याउनलाई, परमेश्वरको मण्डली वृद्धि गर्नलाई परमेश्वरले पवित्र आत्माको वरदान पठाउनु भएको। आमेन भन्नुहोस् न, हालेलुया भन्नुहोस् न, हालेलुया भन्नुहोस् न, हालेलुया भन्नुहोस् न, हालेलुया भन्नुहोस् न। अब त्यतिखेर के भएको थियो प्रियहरू? ती 120 जनाको एउटै मन थियो, ती 120 जनाको एउटै आशा थियो, ती 120 जनाको एउटै विश्वास थियो, ती 120 जनाको एउटै बप्तिस्मा थियो, ती 120 जनाको एउटै कचौरा थियो, ती 120 जनाको एउटै प्रभुको थियो। अनि परमेश्वर खुसी हुनुभयो उनीहरूको विश्वास देखेर। जसरी येशू ख्रीष्टप्रति परमेश्वर पिता खुसी हुनुभयो, त्यसरी 120 जनाको एउटै मन देखेर परमेश्वर खुसी हुनुभयो। अनि परमेश्वरले के पठाउनु भयो? पवित्र आत्माको शक्ति पठाउनु भयो। त्यो शक्ति उहाँले अनुहार हेरेर पठाउनु भएन, यहुदीलाई मात्रै पठाउँछु भन्नु भएन, उहाँले सदुकीलाई मात्रै पठाउँछु भन्नु भएन, फरिसीलाई पठाउँछु भन्नु भएन, अन्य जातिहरूलाई मात्रै पठाउँछु भन्नु भएन। त्यहाँ भएका हरेक व्यक्तिहरू, हरेक ठाउँबाट गएका, हरेक ठाउँबाट जम्मा भएका हरेक व्यक्तिलाई प्रभुले के गर्नुभयो? भाग भाग लगाएर बाँडिदिएर शक्ति पठाइदिनु भयो, शक्ति दिनुभयो। त्यो शक्ति चाहिँ अभिषेकको शक्ति थियो, आमेन भन्नुहोस्। त्यो शक्ति चाहिँ वरदानको शक्ति थियो, आमेन भन्नुहोस्। त्यो अभिषेकको शक्ति थियो, त्यो वरदानको शक्ति थियो। त्यही शक्तिले, त्यही वरदानले के भयो? पत्रुस जस्तो व्यक्ति, माछा मार्ने व्यक्ति, हेर्नुहोस् त, 3 पटकसम्म येशूलाई इन्कार गर्दा हो कि होइन? को जस्तो डराउने कोही थियो? कोही थिएन। येशूलाई म चिन्दिनँ भने हो कि होइन भन्नुहोस् न। येशूसँग म येशूलाई चिन्दिनँ भने नि पत्रुसै हो, येशूलाई इन्कार गर्ने पनि पत्रुसै हो। पानीमा तर्नुपर्ने ठाउँमा मलाई डर लाग्छ, मलाई त बगाउँछ भनेर पनि हो कि होइन भन्नुहोस् त। शङ्का गर्ने पनि पत्रुस हो कि होइन? हो कि होइन? हो कि होइन? हो कि होइन? हो भने किन अहिले सुगर रोग निको हुन्छ भन्दाखेरि किन टपले कप कप खाइरहनुहुन्छ? हो, अहिलेको पानी चाहिँ त्यही हो, अहिलेको समुद्र चाहिँ त्यही हो। प्रभु भन्नुहुन्छ तल निको पार्छु भन्नुहुन्छ। अनि अहिले कतिखेर सेवकाई सघाउँ र फत्त दुईवटा टपले खाएर गममा खसीको मासु र भात खाऊँ भन्नुहुन्छ। त्यो त शङ्काले गर्दा हो। प्रेसर होस्, सुगर होस्, थाइरोइड होस्, क्यान्सर होस्, डक्टरले सक्दैन हो कि भन्नुहोस्? कन्ट्रोल मात्रै गर्ने हो कि होइन? यो कन्ट्रोल मात्रै हो कि भन्नुहोस् न। येशूले चाह्यो भने जसरी पत्रुसलाई समुद्रमा सागरमा बचाउनु भयो, तपाईँ र मलाई पनि त्यो रोगबाट बचाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। हालेलुया भन्नुहोस्, हालेलुया भन्नुहोस्, हालेलुया भन्नुहोस्, हालेलुया भन्नुहोस्, हालेलुया भन्नुहोस्। त्यतिखेर 120 जना पनि एउटै मन भएको थियो नि त, एउटै शिक्षा थियो नि त, एउटै विश्वास थियो नि त। पर्खाइमा बसे, मलाई त बोर लाग्यो, कति आज पनि छैन भोलि पनि छैन, आज 2 दिन भइसक्यो, ए म त घुँडा टेकेर सक्दिनँ, आइया घुँडा दुखो, आइया आइया भनेर होला, मलाई निन्द्रा लागे पनि भनेन होला, आज त 3 दिन भयो म त भो भो भनेन होला, आज त 4 दिन भयो भो भो भनेन होला, अनि म त जान्छु भन्दै फुत्त एउटा आज जाने, भोलि एउटा जाने, 10 दिनसम्म एक एकजना गए पनि कतिजना जान्थे? 10 जना जान्थे। अब त्यहाँ बाँकी कति रहन्थे? 110 जना रहन्थे। तर एकजना पनि गएन। 120 जना नै के गरे? एउटै मन भएर, एउटै आशा भएर पर्खाइमा जब बसेका थिए नि, परमेश्वरको शक्ति पनि बाँडेर पाउनुभयो। ताली दिउँ प्रभुलाई। सुन्नुहोस्, किन पवित्र आत्मा पठाउनु भयो? विभिन्न किसिमको वरदान पाउनलाई हो। यो वरदान चेतखरेलाई मात्र छैन, तपाईँको पास्टर बाबुलाई पनि वरदान छ। पास्टर बाबुलाई मात्र होइन, एल्डर बाबुलाई पनि वरदान छ। एल्डर बाबुलाई मात्र होइन, डिकन बाबुलाई पनि वरदान छ। डिकन बाबुलाई मात्र होइन, साधारण विश्वासी पानी र आत्माले पिता पुत्र पवित्र आत्माको नाउँमा जुन दिनमा करले होइन, जबरजस्ती होइन, स्वेच्छाले उद्धार र मुक्ति तपाईँले म पाउँछु भनेर तपाईँले यदि विश्वास गरेर तपाईँले बप्तिस्मा लिनुभएको छ भने तपाईँमा पनि वरदान छ। अब यो वरदान मागेर पाउने होइन, यो वरदान किनेर पाउने होइन, परमेश्वरले सित्तैमा दिएको अनुग्रह हो। आमेन भन्नु। के हो? परमेश्वरले दिएको सित्तैमा हो। आमेन भन्नुहोस् न। सित्तैको अनुग्रह हो, उहाँको इच्छा अनुसार दिएको वरदान हो। आमेन भन्नुहोस् न। उहाँको इच्छा अनुसार दिएको वरदान हो। आमेन भन्नुहोस् न। उहाँको इच्छा अनुसार दिएको वरदान हो। तर त्यो वरदानलाई आफ्नो स्वार्थ पुरा गर्नलाई, त्यो वरदानले परमेश्वरको वृद्धि हुनुपर्ने कहाँ छ कहाँ विकृति फैलाउनलाई वरदान दिएको होइन, परमेश्वरको राज्य ल्याउनलाई हो। परमेश्वरको राज्य निर्माण गर्नलाई। आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस्। वरदानको नाउँमा भेटी उठाएका छन्, वरदानको नाउँमा नाम कमाएका छन्, वरदानको नाउँमा संसारमा गएका छन्, तर तिनीहरूबाट वरदानको काम भएको छैन। तर वरदान चाहिँ शैतानसँग पनि छ, तर शैतानबाट आएको वरदानले फाटो ल्याउँछ, शैतानबाट आएको वरदानले विरोध ल्याउँछ, शैतानबाट आएको वरदानले घमेन्ड ल्याउँछ, परमेश्वरबाट आएको वरदानले शक्ति ल्याउँछ, शक्ति ल्याउँछ, परिणाम ल्याउँछ, फल ल्याउँछ, परमेश्वर राज्य लिएर आउँछ। हालेलुया भन्नुहोस्। कति शरीरलाई मात्रै निको पार्ने प्रभुले, अबको दिनमा त आत्माले निको पार्नु पर्ने भएको छ प्रभुले, थाहा छ? जब मान्छे नेपालका क्रिस्चियनहरू आत्मामा निको हुन्छन्, देश परिवर्तन हुन्छ। भन्नुभयो? हाम्रो सेवकाई मागी खाने सेवकाई होइन, तपाईँ हाम्रो सेवकाई दिएर खाने हो। माग त पाउनेछौ, खोज्दा त भेट्टाउनेछौ, ढकढकाउ ढोका उघ्रिनेछ। त्यसैले सेमिनार गरे पनि पैसा ल्याऊ, चङ्गाइको सेवा गरे पनि पैसा ल्याऊ, टेन्ट हाले पनि पैसा ल्याऊ, साउन्ड सिस्टम हाले पनि पैसा ल्याऊ। 1 करोडको चाहिँ पजेरो चढ्छ, 60 लाखको गाडी चढ्छ, आखिर उल्टो पैसा मागेर सेवकाई गर्न खोज्छ। परमेश्वरले त्यसलाई दिनुहुन्न, थाहा छ? सबै कुरा परमेश्वरलाई दिनुपर्छ हामीले। आमेन भन्नुहोस् न, सबै कुरा दिनुपर्छ। आमेन भन्नुहोस् न। परमेश्वरको काम चाहिँ मागेर होइन त विश्वासद्वारा हुने हो। आमेन भन्नुहोस्। परमेश्वरको काम मागेर होइन, विश्वासद्वारा हुने हो। जहाँ शक्ति छ, जहाँ अभिषेक छ, जहाँ वरदान छ, त्यहाँ त पैसा त मुठाको मुठा झर्छ हौ, कसैले माग्नु पर्दैन। ल हालेलुया भन्नुहोस् न। यसैले प्रभु भोज चलाउनु भयो, पत्रुसले चलाएन, लुकाले चलाएन। ल त्यसकारण अहिले चाहिँ घरभित्र श्रीमानले चलाएको प्रभु भोज खान्छौ भने खबरदार, मण्डलीभित्र प्रभुको अभिषेक गर्ने प्रभु भोज दिनुपर्छ। अनि मात्रै यीशुको सेवकाई हो। यीशुको सेवकाईमा त्यो छ। यीशुले अर्काले दिएको प्रभु भोज खानु भएन, पहिला आफूले दिनुभयो। आमेन भन्नुहोस्। पहिला पहिला के गर्नुभयो? के गर्नुभयो? येशूले दिनुभयो प्रभु भोज। पत्रुसले दिए, लुकाले दिए, यूहन्नाले दिए। भनेपछि अहिले त पास्टर नै पास्टर भएको समय। अब पवित्र आत्मा त्यसको लागि पठाओ, गरिरहेको कुरालाई नगर भनेर पठाओ, अशान्ति ल्याउन पठाओ पवित्र आत्मा, बाइबलबाट विपरीत बोल्न पठाओ। पवित्र आत्माले त विपरीत सेवकाई गर्न पठाओ। येशूले गरेको सेवकाई गर्न, येशूले गरेको सेवकाई गर्न, येशूले गरेको सेवकाई गर्न पठाओ। अब एउटा अन्तिममा प्रेरित 2 अध्याय 38 ल हेर्नुहोस् अब त्यहाँ अब के भन्छन् पत्रुसले?
पत्रुसले तिनीहरूलाई भने,
पत्रुसले त प्रचार गर्दै त्यो समूहलाई भने,
पश्चाताप गर
सबैभन्दा पहिला पश्चाताप गर,
र तिमीहरूको पाप क्षमाको निम्ति
अब तिमीहरूको पाप क्षमाको निम्ति
येशू ख्रीष्टको नाउँमा
येशू ख्रीष्टको नाममा, अर्को नाममा होइन,
तिमीहरू प्रत्येकले
तिमीहरू सबैले बप्तिस्मा लिय।
बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
अब तिमीहरूले पवित्र आत्माको पवित्र आत्मा वरदान पाउनेछ। ताली दिउँ, आमेन भन्नुहोस् न। यो चाहिँ पहिलाको शताब्दीको मण्डली हो, को अगुवा पत्रुसले भनेका हुन्। आमेन भन्नुहोस्। थियोलोजीलाई हेर्दै जाने हो भने यो अन्य जाति प्रभु यीशुलाई विश्वास नगर्नेहरूलाई भने हो, आमेन भन्नुहोस्। बप्तिस्मा नलिएकालाई भने हो, आमेन भन्नुहोस्। सुसमाचार सुन्ने र बप्तिस्मा नलिएकालाई भने हो, आमेन भन्नुहोस्। मुक्ति नपाएका, उद्धार नपाएकालाई भने हो, आमेन भन्नुहोस्। सबैभन्दा पहिला पत्रुसले के भने? कसलाई भने? क्रिस्चियनलाई। ल भन्नुहोस्, यताकाले के भन्नुहुन्छ तपाईँ? जब येशू ख्रीष्टलाई क्रुसमा टाँगे नि, मारे, सिद्धाए, जीवित हुनुभयो नि, स्वर्ग जानुभयो, पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले मातिए, शक्तिले मातिए को प्रचार गर्ने प्रचारकको वरदान पाएका पत्रुस प्रचार गर्दै थिए। उनीहरूले सुने, ओहो हामीले त ठुलो पाप गरेका रहेछौँ है, ठुलो अपराध गरेका रहेछौँ, पापबाट हामीले बाँच्नलाई के गर्नुपर्छ होला भनेर चेलाहरूलाई सोधेका थिए। कसलाई अरे? अनि पत्रुसले सुनिरहेको थिए, ए पश्चाताप गर भने। अनि उनीहरूले पश्चाताप गरे। 3000 मानिसले पानी र आत्माले पिता पुत्र पवित्र आत्मा येशूको नाम बप्तिस्मा लिए। ताली दिउँ। झुटो शिक्षा भने भन्नुहोस्, सत्य भने भन्नुहोस्। अहिलेको मण्डलीलाई चाहिँ उल्टो छ। अहिलेको मण्डलीले चाहिँ पश्चाताप गर भन्नुहुन्छ। फेरि यसले त झुटो शिक्षा सिकायो क्या भन्ला फेरि यतातिर। अहिलेको मण्डलीलाई पश्चाताप गर भनेर पवित्र आत्माले भन्नुहुन्छ। मण्डलीलाई, ऊ छिमेकीलाई होइन, तपाईँको मित्रलाई होइन, मण्डलीलाई पश्चाताप गर भन्नुहुन्छ। किन भने भन्नु न, किन भन्नु त? किन यहीँ अगाडि आइपुग्नु यहाँ धेरै अग्रजन छन्, त्यही भएर। किन किन
अलिक लामो चाहिँ गरौँ न, लामो चाहिँ
मण्डलीलाई पश्चाताप गर भनेर किन भन्नुभयो पवित्र आत्मा? अहिलेको मण्डली कुन किसिमको मण्डली भयो? अहिलेको मण्डलीमा व्यभिचार बढेर गएको छ।
छैन, त्यति हो।
अहिलेको मण्डलीमा तपाईँको कुलदोष बढेर गएको छ। अहिलेको मण्डलीमा तपाईँको विभिन्न बढेर गएको छ।
जोड्न मिल्ने खालको छैन है।
अहिलेको मण्डलीमा ख्रीष्टको नाउँमा प्रशंसा गर्छन्, प्रचार गर्छन्, तर एउटा भाइले अर्को भाइले देख्न सक्दैन। एकले अर्काको विरुद्धमा बोल्छन्, एकले अर्काको घृणा गर्छन्, एकले अर्काको सेवकाईलाई स्वीकार्दैनन्। यिनै पापीहरूलाई प्रभुले भन्नुहुन्छ पश्चाताप गर। गर्भपतन गर्नेलाई मात्रै पापी भन्दैन, एक अर्काको विरुद्ध बोल्ने, एक अर्काको आलोचना गर्ने, एक अर्कालाई डाहा गर्ने, एक अर्कालाई थिचोमिचो गर्ने, एक अर्कालाई घृणा गर्ने, ती पनि पापी हुन्। त्यसो अहिलेको मण्डलीमा दुईटा कुराको आवश्यक छ। यदि भएन भने सायद येशू ख्रीष्टको आगमनको लागि मण्डली रित्तो हुन सक्छ। जब मण्डलीमा साँचो पश्चाताप हुन्छ, मण्डली उद्धार पाउनलाई होइन, सुधार हुनलाई। आमेन भन्नुहोस्। सुधार हुनको लागि, उद्धार मुक्ति पाउनलाई पहिले गरिसकियो। आमेन भन्नुहोस् न। येशू ख्रीष्टलाई नस्वीकारेकाहरूलाई, येशू ख्रीष्टलाई ग्रहण नगरेकाहरूलाई, बप्तिस्मा नपाएकाहरूलाई पत्रुसले भने पश्चाताप गर। अहिले चाहिँ पवित्र आत्माले भन्नुहुन्छ मण्डलीलाई पश्चाताप गर। के को लागि पश्चाताप गर? किन भन्दै हुनुहुन्छ? उद्धार पाएन भनेर होइन, मुक्ति पाएन भनेर होइन, सुध्रिनको लागि, सुधार हुनको लागि, पापबाट बाँच्नको लागि, दण्डबाट बाँच्नको लागि। आमेन भन्नुहोस् न। हो कि होइन? एकअर्कालाई इन्कार गर्नु पनि पाप हो कि होइन? एकअर्काको खुट्टा तान्ने पाप हो कि होइन? एकअर्काको डाह गर्ने पाप हो कि होइन? अनि परमेश्वरको राज्यको काम ढाकठोप गरेर त्यसलाई सिकाएर त्यसलाई बुझ्नु नभएको बिब्लिकल अनुसार छैन भने बाबु आऊ, दाई आऊ, बाउ आऊ, तपाईँलाई के यस्तो भएन नि, बाइबलमा यस्तो छैन नि, यस्तो नबोल्दा हुन्छ नि भन्नु त कहाँ छ? खतम, ऊ आफै खतम भयो। जहिले पनि उहाँले ढुङ्गा हान्नेलाई पनि स्वीकार्नु भएछ, कोर्रा हान्नेलाई स्वीकार्नु भएछ, काँटी ठोक्नेलाई स्वीकार्नु भएछ, मृत्युमा जानेलाई स्वीकार्नु भएछ। पटक पटक इन्कार गरेर शङ्का गर्ने पत्रुस जस्तालाई येशूपछि शक्तिशाली प्रचारक बनाउनु भयो, शक्तिशाली प्रचारक बनाउनु भयो। आमेन भन्नु। हे अहिले त अरू छिमेकी, तपाईँहरू मेरो छिमेकी काका मामा होइन, सुन्नु न, सबैजना तपाईँको यहाँ भूत भाग्नलाई मण्डली आउन भने त हाम्रो मण्डलीको विश्वासी पो भूत भाग्न जानु परेको छ। कुरो यसले भन्नुभयो तिमीहरूले मेरो नाउँमा भूत पाउनेछौ। कसको नाउँमा? सम्प्रदायको नाउँमा कि धर्मको नाउँमा कि चेथलेको नाउँमा? कसको नाउँमा? र यीशुको नाउँमा भूत निकाल्ने भनेको को हात उठाउनु त? ल भोलि मलाई भूत लाग्यो भने यो चेथलले देख्यो भने खतरा हुन्छ भने होला, मलाई पास्टरले देख्यो भने मलाई खतरा हुन्छ भने होला। हेर्नुहोस् न, चङ्गाइको वरदान चलाउन चाहिँ प्रभुले वरदान दिनु पर्यो, अगमवाणी चलाउनलाई वरदान दिनु पर्यो। आमेन भन्नुहोस् न हो। तर भूत निकाल्न वरदान चाहियो, नाउँमा भूत निक्लिन्छ। आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस् न, हालेलुया। त्यस कारणले प्रियहरू, जसले डिभोर्स गर्छ, जसले बिहा नगरिकन I love you, तिमीलाई माया गर्छु, गालामा रस छौन्जेल, उमेर छौन्जेल शरीरको शारीरिक सम्बन्ध गरेर शोषण गरेर बस्छ नि। अनि अर्को कसले अरे केटा केटा बिहा गर्नेले, केटी केटी बिहा गर्नेले, ड्रग्स एडिक्ट भएर अरूलाई मार्छु म मर्छु भन्नेले, अरूको विरुद्धमा बोल्नेले, अरूलाई दबाउने, अरूलाई थिच्ने, अरूलाई इन्कार गर्ने, अरूको विरुद्धमा बोल्ने, अरूलाई मन दुखाउने, शत्रुलाई प्रेम गर्न नजाने, शत्रुलाई क्षमा दिन नसक्नेले पवित्र आत्मा भन्नुहुन्छ अहिलेको मण्डलीले पश्चाताप गरोस्, पश्चाताप गरोस्। अहिलेको मण्डलीले पश्चाताप गरोस्। पाप क्षमा पाउनलाई, उद्धार पाउनलाई, मुक्ति पाउनलाई, अनन्त जीवन पाउन होइन, सुध्रिनलाई, सुध्रिनलाई, सुध्रिनलाई। हालेलुया भन्नुहोस्। परिवर्तन हुनलाई, परिवर्तन हुनलाई, परिवर्तन हुनलाई, सुध्रिनलाई।
पवित्र जीवन जिउनलाई, पवित्र जीवन जिउनलाई, नयाँ जीवन जिउनलाई पवित्र आत्माले भन्नुहुन्छ, पश्चाताप गर, शक्ति पाउनेछौ। पश्चाताप गर, अभिषेकले भरिनेछौ। पश्चाताप गर, ज्योति पाउनेछौ, प्रकाश पाउनेछौ। हो, पश्चाताप गर, तिमीमा के छ वरदान तिमीले थाहा पाउनेछौ। पाप पनि एक किसिमको मान्छेको लागि पर्दा हो। पर्दा, कालो पर्दाले ढाकेपछि केही पनि देखिँदैन। जसले पश्चाताप गरेको छैन, जसले पवित्र जीवन जिउन सकेको छैन, जब मान्छे 1 रुपियाँमा, 100मा, 200मा मान्छे डग्छन्, पाप गरिहाल्छन्, 100 रुपियाँले लान्छ शैतानले, 200 रुपियाँले लान्छ। पत्रुसले भनेका छन्, पश्चाताप गर, बप्तिस्मा लेऊ, तिमीहरूमा वरदान आउनेछ। पहिला चङ्गाइको वरदान, पहिला पास्टरको वरदान, पहिला प्रेरितको वरदान, पहिला अगमवाणीको वरदान, पहिला अन्य भाषाको वरदान। मलाई पवित्र आत्माले भन्नुहुन्छ, उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। ल हालेलुया भन्नुहोस् न, हालेलुया भन्नुहोस् न। तर पवित्र आत्माले यदि मलाई त्यो वरदान दिएर रहेछ भने संसारको कुनै पनि भाषा परमेश्वरले मलाई सिकाउनुहुन्छ। आमेन भन्नु, आमेन भन्नुहोस् न। हो, जसले स्वर्गीय भाषा बोल्छ नि, त्यो स्वर्गीय भाषा उल्टा गरिदिने अर्को भाषा पनि चाहिन्छ। वरदान पाएकै आमेन भन्नुहोस् न, हालेलुया भन्नुहोस् न, हालेलुया भन्नुहोस् न। त्यस कारणले आज वरदानले वाद विवाद ल्याउन परमेश्वरले दिएको होइन ल। परमेश्वरले त मण्डली निर्माण गर्न वरदान दिनुभएको। आमेन भन्नुहोस्। त्यो वरदान चाहिँ व्यक्तिलाई दिएको होइन, समूहलाई, मण्डलीलाई है, फेरि मण्डलीलाई दिएको। त्यो मण्डली चाहिँ तपाईँ हामी यो आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस्। हो, आज तर काम गर्दै जाँदा तरिका फरक हुन सक्छ है। सुन्नुहोस्, तरिका फरक हुन सक्ला। जस्तो म मिसन भेटीबाट नै यहाँसम्म आएको, यो मेरो तरिका हो। दशांशबाट होइन, पहिलो फलबाट होइन, बुझ्नुभयो नि, कुनै विदेशको सपोर्टबाट होइन। मलाई प्रभुले यही दिनुभयो, मिसन भेटी भर दशांश लैजाऊ आफ्नै मण्डलीमा, पहिलो फल आफ्नै मण्डलीमा लैजाऊ। हालेलुया भन्नुहोस् न। आराधना आफ्नै मण्डलीमा लैजाऊ। हालेलुया भन्नु। 10वटा सुँगुर पालेको छ भने एउटा देऊ मण्डलीलाई, मिसनलाई देऊ भनेको छैन। हालेलुया भन्नु। 10 टन धान बनाउँछौ भने 1 टन मण्डलीलाई देऊ, मलाई देऊ भने होइन। हालेलुया। 10 करोड कमाउँछौ भने 1 करोड मण्डलीलाई देऊ, मलाई देऊ भनेको छैन। तर तिमी प्रचार गर्न जान सक्दैनौ भने तिमीले मिसन भेटी भर, करले होइन, जबरजस्ती होइन, स्वेच्छाले। आमेन।
भुर्कौलीको ठाउँमा प्रभुको जनहरू उपस्थित भएर गरेको प्रार्थना, विशेष गरेर हाम्रो बिचमा प्रभुको अभिषिक्त जन चेत गुरुबा आउनु भएको छ। अनि उहाँलाई हामीले धेरै वर्ष अगाडि सर्लाहीमै भेटेका थियौँ। अनि वर्ष त मैले ठ्याक्कै गनिनँ, तर याद छ त्यो दिन घटना। र आज यसरी आफ्नै गाउँमा अघि गुरुबाले कुरा गर्दै हुनुहुन्थ्यो, यहाँ नानी छोरी यो गाउँमा जन्मेर यो गाउँको लागि प्रार्थना गरिन्, अनि मैले पनि यो गाउँमा बढ्ने मौका पाएको। यसरी यहाँ गाउँको लागि प्रार्थना गर्दै गर्दा यसरी प्रभुका जनहरूको भेटघाट, यो सेवा देख्न पाउँदा प्रभुलाई म हृदयदेखि धन्यवाद दिन्छु। यहाँ उपस्थित सबै प्रभुका जनहरूलाई पनि धेरै आदर गर्न चाहन्छु। प्रभुको महिमा भएको होस्। र अझै बिरामीहरू बाँकी हुनुहुन्छ, कतिजना म देख्दै थिएँ, हामी पछि प्रार्थना पनि गरौँला एकमुष्ट सबैलाई चाहना छ। हुन्छ, धन्यवाद। म अरू कुरा भन्न पाइनँ।
र आजको वचनको लागि ताली बजाएर धन्यवाद दिनेछौँ। आजको प्रकाशको लागि ताली बजाएर धन्यवाद दिनेछौँ। यतिको अभिषेक जन पास्टर बाबुहरूको भेलाको लागि ताली बजाएर धन्यवाद दिनेछौँ। इसाई समाजको भेलामा प्रभुको प्रार्थनाको शक्ति झरेको लागि प्रभुलाई पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र स्थानीय मण्डलीहरूका आदरणीय गुरुबाबुहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र जतिजना परमेश्वरले कहिल्यै कानमा सुन्नेलाई कान दिनुभयो, विभिन्न किसिमका रोग बिमारी प्रभुले निको पार्नुभएकोलाई प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। यो व्यक्तिलाई होइन है, फेरि पनि म भन्छु, व्यक्तिलाई नदिनुहोस्, सम्प्रदायलाई होइन, संस्थालाई होइन, धर्मलाई होइन, येशू प्रभुलाई, येशू प्रभुलाई। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको महान कामको लागि धन्यवाद। मत्ती 28:19 तपाईँले अहिले पनि हेर्न चाहनुहुन्छ। मत्ती प्रभु साँच्चै नै प्रभु 7:8 मात्र नभएर प्रभु मर्कुस 16:15 प्रभु 18 तपाईँले दावी साथ प्रभु शक्तिशाली काम गर्नलाई तपाईँले हामीलाई अधिकार दिनुभएको छ। आज यसै गरी म शरीरको चङ्गाई भन्दा पनि आत्माको चङ्गाई माग्छु। हरेक मण्डलीलाई, हरेक अगुवालाई, हरेक विश्वासीलाई आत्माको चङ्गाई दिनुहोस्। व्यभिचारबाट छुटकारा दिनुहोस्, भ्रष्टाचारबाट छुटकारा दिनुहोस्, आलोचनाबाट छुटकारा दिनुहोस्, कुरा गर्नेबाट छुटकारा दिनुहोस्, दबाउने कुराबाट छुटकारा दिनुहोस्, घमण्ड कुराबाट छुटकारा दिनुहोस् येशूको नाममा। धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता, सुसमाचारी चङ्गाई, छुटकारा महासभाको सेवा तपाईँको आगमन नभएसम्म हामी सबै इसाई जगतमा तपाईँको आगमन नभएसम्म सदा सर्वदा भइरहोस्। येशू प्रभुको नाउँमा आमेन।